2026मा तपाईँ 150 र 160को सबैभन्दा बेस्ट बाइक किन्ने सोचमा हुनुहुन्छ, तर कुन चाहिँ लिँदाखेरि बेस्ट हुनसक्छ भन्ने मनमा प्रश्न छ भने आज हामी तपाईँहरूको लागि लिएर आएका छौँ यामाहा MT-15 V2 र भर्खरै नेपालमा लन्च भएको TVS Apache RTR 160 4V USD version। यो दुवै बाइक मध्ये चाहिँ कुन बेस्ट हुन सक्ला र कुन चाहिँको प्राइस सबैभन्दा राम्रो छ, प्राइस सेगमेन्टमा कुन बाइक बेस्ट छ र कुन चाहिँ बाइकमा धेरै राम्रो फिचर्स र प्राइसदेखि लिएर माइलेज कुन बाइकमा धेरै राम्रो छ, सर्भिसिङ कस्टदेखि लिएर आफ्टर मार्केट यो बाइक किनिसकेपछि राम्रो नराम्रो पक्ष के हुनसक्छ र फाइनेन्सिङ सुविधाहरू के कस्तो रहेको छ, आजको यस फुल इन्फर्मेसन, फुल्ली डिटेल्स रिभ्यूमा आज तपाईँहरूलाई हामी कुन चाहिँ बाइक बेस्ट छ भिडियोको अन्त्यमा पक्कै पनि भन्नेछौँ। भिडियो अलि लामो हुनसक्छ, धैर्य गरेर हेर्नुहोला अन्तिमसम्म। र भिडियो यस्तै नयाँ अपडेट हाम्रो च्यानलमा हेर्न चाहनुहुन्छ, कम्पेरिजन भिडियोदेखि लिएर प्राइस अपडेट भने मोटर प्यासन युट्युब च्यानललाई सब्सक्राइब गरेर जोड्न सक्नुहुनेछ। अन्य सोसियल मिडिया मार्फत हेर्दै हुनुहुन्छ भने यस भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला। सो फर्स्ट अफ अल, TVS कम्पनीले नेपालमा भित्र आएको TVS Apache RTR 160 4V र यामाहा कम्पनी तर्फबाट आउने यामाहा MT-15 V2 दुवै दुईवटा फरक कम्पनीबाट नेपालमा भित्रिएका छन्। TVS कम्पनीको अफिसियल डिस्ट्रिब्युटर जगदम्बा मोटर्स रहेको छ भने MEW two wheelers चाहिँ नेपालमा यामाहा कम्पनीको अफिसियल डिस्ट्रिब्युटर रहेको छ। यो दुवै कम्पनीहरूले विभिन्न सेगमेन्टको बाइकहरू नेपालमा भित्राइरहेका छन् भने त्यसैमध्ये TVS कम्पनीले भर्खरै नेपालमा TVS Apache RTR 160 4V USD version भित्राएको छ। यसको फुल रिभ्यू हेर्न चाहनुहुन्छ, कम्पेरिजन भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल भिजिट गरेर या माथि आइरहेको भिडियोको लिङ्कबाट पनि तपाईँहरूले भिडियो हेर्न सक्नुहुनेछ। आज हामी स्पेसल गरेर दुवै बाइकमा रहेको प्राइस डिफ्रेन्टदेखि लिएर फिचर्सहरू डिफ्रेन्ट के कस्तो रहेको छ जानौँ है त। Well, first Yamaha MT-15 V2 र Apache RTR 160 4V USDमा similar features wise हेर्ने भने दुवै बाइकमा डिजिटल मिटर प्रयोग गरिएको छ र दुवै बाइकमा USD सस्पेन्सनदेखि लिएर ड्युल च्यानल ABS रहेको छ भने दुवै बाइकमा तपाईँले LED headlamp, projector headlamp देख्न सक्नुहुनेछ विथ LED DRL र साइड लाइट पनि एलइडीमा रहेको छ र टेल लाइट पनि एलइडीमा रहेको छ र दुवै बाइकमा सिङ्गल सिट देख्न सक्नुहुनेछ। TVS Apache RTR 160 4V USD version र MT-15 V2 भर्जनमा प्राइस वाइज डिफ्रेन्ट हेर्ने हो भने 1,40,000को डिफ्रेन्ट प्राइस रहेको छ एक्स सोरुम प्राइसमा। र सिसी वाइज हेर्ने हो भने 160 नै ठुलो सिसी इन्जिन रहेको छ डिस्प्लेसमेन्ट, जसमा तपाईँले 159.7 सिसीको डिस्प्लेसमेन्ट देख्न सक्नुहुन्छ। MT-15मा चाहिँ 155 सिसीको डिस्प्लेसमेन्ट रहेको छ। इन्जिन वाइज पावर पनि डिफ्रेन्ट पनि रहेको छ यस बाइकमा, जसमा म्याक्स पावर भने 18.4 पिएसको साथमा 10,000 आरपिएम MT-15 V2मा रहेको छ भने म्याक्स टर्क चाहिँ 14.1 एनएमको साथमा 7500 आरपिएम रहेको छ, जसमा 6 गियर स्पिड दिएको छ विथ सिप क्लच प्लेट भने यस TVS Apache RTRमा चाहिँ यसमा 17.55 पिएसको साथमा 9250 आरपिएम रहेको छ। यो स्पोर्ट मोडमा राइड गर्दाखेरि यति धेरै आरपिएम म्याक्स पावर देख्न सक्नुहुनेछ र 14.73 एनएमको साथमा 7500 आरपिएम स्पोर्ट मोडमा चलाउँदाखेरि म्याक्स टर्क देख्न सक्नुहुनेछ। र यसमा 5 स्पिडको गियरबक्स दिएको छ, जसमा तपाईँले एसिड सिल्भर क्लच प्लेट पाउन सक्नुहुन्न। यसमा वेट मल्टिप्लट क्लच प्लेट प्रयोग गरिएको छ। र दुवै बाइकमा सिमिलर फिचर्स भनेको ट्र्याक्सन कन्ट्रोलदेखि लिएर यसमा तपाईँले ड्युल च्यानल ABS पाउन सक्नुहुनेछ। TVS Apache RTR 160 र यामाहा MT-15को प्राइस वाइज डिफ्रेन्ट हेर्ने 1,80,000को रहेको छ। प्राइस 5,69,900 रुपियाँ MT-15 V2को पर्छ। 4,29,900 रुपियाँ चाहिँ तपाईँले अपाची RTR 160 4Vलाई पर्चेस गर्न सक्नुहुनेछ। यही प्रकारको प्राइसमा तपाईँले चाहिँ यामाहा कम्पनीतर्फबाट FZ hybrid सेगमेन्टको बाइक पनि पर्चेस गर्न सक्नुहुन्छ यही प्राइसको आसपासमा र न्यू जेन भेरिएन्ट पनि पर्चेस गर्न सकिन्छ। त्यसको फुल अपडेट हाम्रो च्यानलमा तपाईँले देख्न सक्नुहुनेछ। अभियसली प्राइस अनुसार हेर्ने हो भने चाहिँ TVS Apache RTR features wise अनुसार, प्राइस अनुसार, सिसी अनुसार बेटर रहेको छ। दुवैको सरकारलाई तिर्ने ट्याक्स पनि बराबरै हो, त्यस्तो डिफ्रेन्ट केही पनि छैन। 150भन्दा माथि गएपछि तपाईँले बराबरै ट्याक्स तिर्न पर्ने हुन्छ। र तपाईँले MT-15को चाहिँ अलिक एक्सपेन्सिभ देख्न सक्नुहुन्छ। 150 सिसी बराबरको बाइकलाई तपाईँले अन्डर 6 लाखमा पर्चेस गर्नुपर्छ। तर पावर पर्फर्मेन्स हेर्ने हो भने MT-15मा पनि थोरै बेटर रहेको छ। कम्फर्टनेस सिटी राइड गर्नदेखि लिएर लङ हाइवेमा हिँड्नको लागि, डबल राइडर हिँड्नको लागि चाहिँ TVS Apache RTR धेरै बेटर रहेको छ। यस बाइकमा USB charging socket पनि तपाईँले देख्न सक्नुहुन्छ, जुन यामाहा MT-15 V2मा रहेको छैन।
टिभीएस अपाचे RTR 160 4V USD version भर्खरै नेपालमा लन्च भएको यामाहा MT-15 चाहिँ पहिल्यैदेखि नेपालमा लन्च भएको यो डिजाइनमा र अहिले चाहिँ टिभीएस अपाचे आरटिआरको लुक्स र डिजाइन चेन्ज भएर आएको छ। र साथै यसको डिफ्रेन्ट हेर्ने हो भने 5 इन्चको टिएफटी डिस्प्ले अहिले अपाचे आरटिआरमा देख्न सक्नुहुनेछ विथ नेभिगेसन र यसमा चाहिँ टर्न बाई टर्न नेभिगेसन दिएको छ र यसमा पनि कम्पनीले ट्र्याक्सन कन्ट्रोल दिएको छ। साथै यसमा तिनवटा राइडिङ मोड प्रोभाइड गरेको छ कम्पनीले। राइडिङ मोड अनुसार तपाईँले माइलेज पनि डिफ्रेन्ट पाउन सक्नुहुन्छ र साथै पावर पनि डिफ्रेन्ट देख्न सक्नुहुनेछ। तर MT-15मा चाहिँ कुनै पनि राइडिङ मोड रहेको छैन। त्यसमा चाहिँ ओन्ली फुली एलसिडी डिजिटल मिटर नेगेटिभमा प्रयोग गरिएको छ, जसमा ब्लुटुथ नेभिगेसन पाउन सक्नुहुन्छ। र साथै यसमा कम्पनीले दिएको भनेको gear indicator, fuel gauge, top आरपिएमदेखि लिएर यस बाइकमा नर्मल फिचर्सहरू मात्र तपाईँले फुली डिजिटल मिटरमा देख्न सक्नुहुन्छ र कल एसएमएस अलर्टहरू पनि रहेको छ। यही सिमिलर फिचर्स चाहिँ तपाईँले अपाचे RTR 160 new update भर्जनमा रहेको छ। तर यसमा डिफ्रेन्ट भनेको मल्टिपल कलर डिस्प्ले प्रयोग गरिएको छ र यो दिनमा पनि एकदमै राम्रोसँग तपाईँले भिजिबिलिटी यसको डिस्प्ले देख्न सक्नुहुन्छ, जुन MT-15 V2मा रहेको छैन। र यसमा दिएको अरू एक्स्ट्रा फिचर्स भनेको चाहिँ यसको राइडिङ मोड नै रहेको छ, जसमा तपाईँले राइडिङ मोड अनुसार तिनवटा पाउन सक्नुहुन्छ। अर्बन, रेन र रोड गरेर तिनवटा राइडिङ मोड रहेको छ, जुन टिभीएस कम्पनीले पहिलेदेखि दिइआइरहेको छ। टिभीएस अपाचे RTR 160 4V version र यामाहा MT-15 V2मा इन्जिन वाइज डिफ्रेन्ट हेर्ने हो भने यस बाइकमा तपाईँले लिक्विड इन्जिन पाउन सक्नुहुन्छ यामाहा MT-15 V2मा, जसमा टिभीएस अपाचे आरटिआरमा चाहिँ ओइल कुलिङ सिस्टम प्रयोग गरिएको छ। लिक्विड कुल भन्दा ओइल कुलिङ सिस्टम चाहिँ एकदम बेटर रहेको छ, जसमा FI OBD2 भर्जनको इन्जिन प्रयोग गरिएको छ दुवै बाइकमा, जसमा single cylinder four stroke SOHC four valve liquid cool engine रहेको छ यामाहा MT-15 V2मा भने टिभीएस अपाचे आरटिआरमा चाहिँ single cylinder four stroke four valve SOHC oil cooling system रहेको छ। तर यसमा डिफ्रेन्ट भनेको चाहिँ 5 स्पिड गियर बक्स रहेको छ ओन्ली टिभीएस अपाचे आरटिआरमा चाहिँ, तर 6 स्पिड गियर बक्स तपाईँले यामाहा MT V2मा पाउन सक्नुहुनेछ। टिभीएस अपाचे RTR 160मा जिटिटी भन्ने फिचर्स प्रयोग गरिएको छ। यदि तपाईँ हाइली ट्राफिकमा हुनुहुन्छ, तपाईँले बिना एक्सेलरेसन बाइक स्टार्ट गर्न चाहनुहुन्छ भने तपाईँले टिभीएस अपाचे आरटिआर लिन सक्नुहुन्छ। तपाईँले लिभर खिचेको भरमा बाइक आफै स्टार्ट हुन्छ, यदि तपाईँको बाइकको चाबी अन छ भने। तर MT-15मा यो फिचर्स भने रहेको छैन। तर हाइवेमा एकदम स्टेबल भएर बाइक चलाउन चाहनुहुन्छ भने MT-15 V2 फेरि एकदमै राम्रो रहेको छ, किनभने यसमा भिभा इन्जिन प्रयोग गरिएको छ, जुन 7400 आरपिएमसम्म तपाईँले एकदम डेलिभर सेमलेस पावर तपाईँले एक्रस अल स्पिडमा देख्न सक्नुहुनेछ। यो चाहिँ 6 स्पिड गियर बक्स भएको हुनाले तपाईँले हाई स्ट्रेस इन्जिनलाई नदिकन आरामले चलाउन सक्नुहुन्छ, जुन 5 स्पिड गियर बक्स भएको इन्जिन अपाचे आरटिआरमा त्यो तपाईँले फिचर्स चाहिँ देख्न सक्नु हुँदैन। तर डिफ्रेन्ट फिचर्स भएसँगै यसमा डिफ्रेन्ट सस्पेन्सन पनि रहेको छ। रियरमा मोनोसक सस्पेन्सन मात्र प्रयोग भएको छ अपाचे RTR 160मा भने MT-15 V2मा चाहिँ लिङ्क मोनोक्रस सस्पेन्सन प्रयोग भएको छ। सस्पेन्सन वाइज रियरको कम्पेरिजन गर्ने हो भने चाहिँ MT-15 नै बेटर रहेको छ। र टिभीएस अपाचे RTR र MT-15मा मैले अघि नै भनिसकेँ, फ्रन्टमा चाहिँ USD suspension देख्न सक्नुहुनेछ। टिभीएस कम्पनीले सबै कुरा राम्रो दिँदा दिँदै अपाचे RTR 160मा टायर साइज चाहिँ किन कम दिएको होला भन्ने तपाईँहरूको प्रश्न थियो। त्यसमा पनि मलाई अलिकति डिसपोइन्ट लागेको छ। फ्रन्टको टायर 90/90 दिएको छ, रियरमा 130/70 दिएको छ। 140/70 दिएको भए फार बेटर हुन सक्थ्यो रियरमा पनि। फ्रन्टमा 100/80को टायर साइज दिएको भए पनि अझ बेटर हुन सक्थ्यो भन्ने हामीले चाहिँ यामाहा MT-15को टायर साइज हेरेर देख्न सकिन्छ, जसमा 100/80को टायर साइज फ्रन्टमा रहेको छ, रियरमा 140/70को रहेको छ, जसले स्टेबल पनि देखिन्छ र लुक्स र भाइब्सलाई एकदमै एट्र्याक्टिभ पनि बनाउँछ बाइकको लुक्स र डिजाइनलाई पनि। त्यो कुरा चाहिँ टिभीएस कम्पनीले कमी कमजोरी राखेको छ। र दुवै बाइकमा तपाईँले ट्युबलेस टायर पाउन सक्नुहुन्छ र रियरमा रेडियल ट्युबलेस टायर प्रयोग गरिएको छ र यस दुवै बाइकमा एलोय व्हिल बेस भनेको 17 इन्चकै रहेको छ। टिभीएस अपाचे RTR 160 4Vमा टिभीएस कम्पनीले पहिलाको बाइकको तुलनामा धेरै कुराहरू दिएको छ, त्यो एकदमै राम्रो पक्ष हो। 160 सिसी सेगमेन्टमा यतिको फिचर्स पाउनु, त्यो पनि अन्डर 5 लाखमा भनेको not a joke. यो राम्रो पक्ष छ। प्राइस अनुसार यो बाइक एकदमै राम्रो छ। N160सँग पनि यो बाइकको हामीले कम्पेरिजन भिडियो हालेका छौँ, माथि हेर्न सक्नुहुनेछ या हाम्रो च्यानल भिजिट गरेर तपाईँले फुल अपडेट देख्न सक्नुहुनेछ। तर मैले त्यस भिडियोमा पनि भनेको छु, यो भिडियोमा पनि भन्छु, यसको लुक्स र डिजाइन पछाडिको बडी ठिक छ, तर हेडलाइट डिजाइन चाहिँ मलाई कति पनि मन परेन, किनभने झट्ट हेर्दाखेरि MT-15को प्रोजेक्टर हेडल्याम्प राखेर चाहिँ N160को आइलाइनर डिजाइन DRL दिन खोजेको जस्तो, दुईवटा बाइकको कपी पेस्ट गरिएको जस्तो यसको डिजाइन देख्न सकिन्छ। त्यो चाहिँ अलिकति डिसपोइन्टेड छ। यसको आइलाइट डिजाइन चाहिँ हेडलाइटसँगै माथि जोडेर दिएको भए एकदम फार बेटर हुन सक्थ्यो र MT-15लाई पनि टक्कर दिने यसको चान्सेस धेरै थियो। तर टिभीएस कम्पनीले यो कमजोर राखेको छ। यसमा टायर सानो दिनु र यसको हेडलाइटको डिजाइन त्यति राम्रोसँग नगर्नु नै टिभीएस कम्पनीको कमजोरी रहेको छ। अन्यथा अरू कुरामा सबै कुरा राम्रो रहेको छ। इभन माइलेज वाइज कम्पेयर गर्ने हो भने चाहिँ टिभीएस अपाचे RTRको 45 आसपास तपाईँले हाइवेमा देख्न सक्नुहुन्छ। राम्रोसँग चलाउनु भयो भने 45 प्लस देख्न सकिन्छ। यदि तपाईँले रफली चलाउनुहुन्छ हाइवेमा र अफरोडिङ धेरै गर्नुहुन्छ भने तपाईँले 40 प्लस माइलेज अभियसली पाउनुहुन्छ। सिटी राइड गर्दाखेरि चाहिँ 35 प्लस माइलेज अभियसली तपाईँले यस बाइकमा अपाचे RTR 160मा देख्न सक्नुहुन्छ। तर MT-15मा चाहिँ तपाईँले 45 प्लस माइलेज आरामले हाइवेको राइडमा पाउन सक्नुहुन्छ। तर सिटी राइड गर्दाखेरि 40 प्लस माइलेज MT-15मा या 35 प्लस माइलेज चाहिँ अभियसली MT-15मा तपाईँले देख्न सक्नुहुनेछ। यामाहा MT-15 V2 र अपाचे RTR 160को ग्राउन्ड क्लियरेन्स वाइज कुरा गर्ने हो भने यसमा ग्राउन्ड क्लियरेन्समा चाहिँ टिभीएस अपाचे RTR नै बेटर रहेको छ। सिट हाइट पनि 800 एमएमको रहेको छ। यो पनि सर्ट हाइटको लागि यो बाइक एकदम पर्फेक्ट रहेको छ। तर कर्ब वेट अनुसार हेर्ने हो भने MT-15 फेरि यसमा मात्र तपाईँले 5 केजीको डिफ्रेन्स देख्न सक्नुहुन्छ। 141 केजीको कर्ब वेट रहेको छ MT-15मा, 810 एमएमको सिट हाइट रहेको छ, 170 एमएमको ग्राउन्ड क्लियरेन्स रहेको छ र 146 केजीको चाहिँ कर्ब वेट तपाईँले टिभीएस अपाचे RTRमा देख्न सक्नुहुन्छ। MT-15भन्दा थोरै हेभी रहेको छ। सर्ट हाइटेडको लागि यो बाइक एकदम राम्रो रहेको छ। ग्राउन्ड क्लियरेन्स वाइज अनुसार एकदम राम्रो रहेको छ। अलिकति हाइट तपाईँको बेसी छ, तपाईँलाई चाहिँ लाइट वेट बाइक मनपर्छ, ग्राउन्ड क्लियरेन्स त्यति म्याटर गर्दैन भने MT-15 तपाईँको लागि सबभन्दा बेस्ट अप्सन हुनेवाला छ। सो यामाहा MT-15 पनि मन पर्यो, टिभीएस अपाचे RTR पनि मन पर्यो भने तपाईँ दुवै बाइक पर्चेस गर्न चाहनुहुन्छ, फुल क्यास छैन, फाइनेन्सिङ सुविधा के छ भन्ने प्रश्न छ भने दुवै कम्पनीबाट आउने फाइनेन्सिङ सुविधाहरू सेमै रहेको छ। नागरिकताको भरमा तपाईँले बाइक पर्चेस गर्न सक्नुहुने फिचर्सहरू पनि लिएर आइरहेको हुन्छ कम्पनीहरूले, त्यसको फाइदा पनि उठाउन सक्नुहुन्छ। साथै 40%, 50% र 60% डाउन पेमेन्ट गरेर तपाईँको कन्डिसन अनुसार फाइनेन्सिङ सुविधा लिन सक्नुहुन्छ। 36 मन्थको लागि, 24 मन्थको लागि र 12 मन्थको लागि र इनकेस कुनै कुनै कम्पनीमा तपाईँले 18 मन्थको लागि पनि पाउन सक्नुहुन्छ। त्यो एकदमै राम्रो पक्ष रहेको छ। कुन फाइनेन्सिङ सुविधा लिनुहुन्छ त्यो अनुसार डिफ्रेन्ट इन्ट्रेस्ट रेट लाग्ने गर्दछ र एभरेजमा हेर्ने हो भने 12 रेटको इन्ट्रेस्ट रेट अहिले चाहिँ नेपालमा चलिरहेको छ। टिभीएस अपाचे RTR 160 4V र यामाहा MT-15 मध्ये कुन चाहिँ रिकमेन्डेड गर्नुहुन्छ भने मलाई प्रश्न गर्नुहुन्छ भने लुक्स डिजाइनमा जाने हो भने चाहिँ मलाई MT-15 एकदम बेटर लाग्छ यो कुरामा, यो मामलामा। यदि तपाईँलाई चाहिँ बेटर फिचर्स चाहिएको छ, लुक्स डिजाइन त्यति म्याटर गर्दैन, N160को र MT-15को मिक्स्ड डिजाइन चाहनुहुन्छ, मनपर्छ भने चाहिँ तपाईँले टिभीएस अपाचे RTR 160लाई अभियसली चुज गर्न सक्नुहुन्छ। धेरै फिचर्स चाहिएको छ, तपाईँलाई राइडिङ मोड मनपर्छ, माइलेज ठिकठाकै भए हुन्छ, फ्युल ट्याङ्क क्यापेसिटी धेरै भएको चाहिएको छ, मोबाइल चार्जिङ सकेट चाहिएको छ भने अभियसली तपाईँले चाहिँ टिभीएस अपाचे RTR 160लाई चुज गर्न सक्नुहुन्छ। फिचर्स वाइज अनुसार र प्राइस अनुसार चाहिँ यो बाइक आफ्नो सेगमेन्टमा एकदमै बवाल रहेको छ। र यामाहा MT-15 V2 चाहिँ तपाईँको लागि बेटर हो। तपाईँलाई एक्सपेन्सिभ खर्च गर्न मनपर्छ तर माइलेज चाहिएको छ, कम फिचर्स भए पनि हुन्छ, म सिङ्गल राइड गर्छु, मलाई सिटी राइड मात्रै गर्ने, धेरै लङ रुट हिँड्दिनँ, डबल राइड गर्दिनँ भन्ने लाग्छ भने यो बाइक तपाईँलाई एकदम पर्फेक्ट छ। र यसमा 6 स्पिड गियर बक्स पनि रहेको छ। र आफ्टर किनिसकेपछि तपाईँले सर्भिसिङ वाइज पनि हेर्नुपर्ने हुन्छ। सर्भिसिङ वाइज कुरा गर्ने हो भने टिभीएस कम्पनीको त्यति राम्रो सर्भिसिङ छैन र दुवै कम्पनीको पार्ट पूर्जा त महँगो न छ नै, तर सर्भिसिङमा चाहिँ यामाहा कम्पनी नै बेटर रहेको छ। र लङ ड्युरेसनमा हेर्ने हो भने यामाहा कम्पनीको बाइक एकदमै राम्रो रहेको छ, किनभने यो भनेको जापानिज बेस्ड कम्पनी बाइक रहेको छ र टिभीएस भनेको इन्डियन बेस्ड कम्पनी रहेको छ। सो दुवैमा तपाईँले डिफ्रेन्ट देख्न सक्नुहुन्छ। यसमा राम्रो नराम्रो पक्ष मैले आफ्टर सेल सर्भिस पनि भनिसकेँ, सबै कुराहरू मैले तपाईँलाई बताइसकेँ। ओभरअल तपाईँले दुई बाइकमध्ये कुन मनपर्छ, कुन बाइक चाहिँ बेटर लाग्छ, कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। आजको भिडियो के कस्तो लाग्यो त्यो पनि भन्न नबिर्सनु होला। यदि आजको भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै मोटर प्यासनलाई हौसला दिन नबिर्सनु होला। आगामी दिनमा हामी यस्तै नयाँ अपडेट लिएर आउने नै छौँ। आजलाई भने म बिदा हुन्छु।